एक साता अघि कास्कीको लुम्ले भदौरे तामागी ढुकुर पोखरीमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या बुधबारसम्म 37 पुगेको छ। लुम्ले गाविसमा मात्र 27 जनाको ज्यान गएको छ। पहिरोले लुम्लेका 14 घर परिवारलाई पूर्ण रूपमा विस्थापित नै गराइदिएको छ। एक दर्जन भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। पहिरोले घर परिवार, अन्नपात, वस्तुभाउ नै बगाएपछि यस गाविसका बासिन्दालाई समस्या नै समस्याले सताउन थालेको छ।
ध्वस्त भयो, केही झिक्न पाइयो होइन बाबु।
केही झिक्न पाउनु भएन? अहिले घरि कहाँ रात काटिरहनु भएको छ?
अहिले उहाँ तल हामी दुईवटा परिवार हो, दुईवटा परिवार, म जेठी चाहिँ हुँ, उहाँ तल हुनुहुन्छ उहाँहरू। अनि आज राति उहाँ गएर सुतेको के अरे, तर सुत्न त निद्रा त लान।
केही पनि निकालेको छैन। बाबुको सामान थुप्रै थियो, केही निकालेको छैन। त्यो बाबुको लाउने कपडा, त्यो केटाको बुहारीको केही निकालेको छैन।
पहिरो आएको साता दिन भइसक्यो। पहिरोको चपेटामा परेकी 5 वर्षीय बालिका बबिता शेर्पा अझै हराइरहेकी छिन्। हराइरहेका मध्ये दुईजनाको शव मंगलबार भेटिएपछि अब भेटिन बाँकी यी बालिका मात्र छिन्। त्यस्तै पहिरोले सयौं चौपाया पुरिएका छन्। अहिले मरेका पशु चौपाया निकाल्न नसक्दा गाउँमा दुर्गन्ध फैलिन थालेको छ। यसले गर्दा मानिसमा स्वास्थ्य समस्या पनि देखिएको छ। तर पहिरोले आउने समस्यालाई न्यूनीकरण गर्न काम थालिएको कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत बताउनुहुन्छ।
अहिले हामीले चाहिँ अब अस्थायी रूपमा स्थानीय स्तरमा सामुदायिक भवन, आमा समूहको भवन र त्यहाँ चाहिँ नजिकमा रहेका अन्य घरहरू, इष्टमित्रका लगायतका घरहरू सम्भव भए त्यसमा, र त्यसमा पनि सम्भव नभयो भने सामुदायिक विद्यालयहरूमा अस्थायी रूपमा चाहिँ बस्नको लागि स्थानीय स्तरबाट व्यवस्था मिलाएका छौँ। र त्यो चाहिँ हामीले जिल्ला पहिरो प्रकोप उद्धार समितिको मिटिङ बसेर गाविस सचिवहरूलाई त्यही अनुसार मिलाउनको लागि पनि हामीले निर्देशन दिइसकेको अवस्था छ।
त्यस्तै लुम्ले गाविसको ज्ञानोदय प्रावि पहिरोले क्षति पुग्दा यस विद्यालयमा अध्ययनरत करिब 100 भन्दा बढी विद्यार्थीको पठन पाठन अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ सबिन ढकाल, कास्की, लुम्ले।